नमस्कार सपिलाजी, सर्वप्रथम एनआरएनए आइसिसीको महिला संयोजकको पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा नेपालस्विच.कम यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछ।
धन्यवाद।
म प्रसङ्ग सुरु गर्छु अप्रिलमा गएको भुइँचालोबाट। त्यतिखेर तपाईँले युरोप, रसिया लगायत विभिन्न देशहरूबाट विभिन्न राहत सामग्रीहरू सङ्कलन गर्नुभएको थियो र त्यसलाई सफलतापूर्वक नेपालमा पुर्याएर विभिन्न भूकम्प प्रभावित ग्रामीण क्षेत्रहरूमा त्यसलाई चाहिँ वितरण गर्नुभयो। त्यसको अनुभव कस्तो रह्यो? त्यतिखेर गाह्रो सजिलो कस्तो अनुभव रह्यो?
25 अप्रिलमा गएको विनाशकारी भूकम्पको केही दिनपछि नै म नेपाल पुगेको थिएँ। हामीहरूलाई चाहिँ नि एनआरएनए आइसिसीबाट आह्वान आएको थियो, जो सक्नुहुन्छ उहाँहरू चाहिँ आउनु भनेर। र त्यसमा चाहिँ नि म एकदम त्यस्तो अवसरमा नेपालमा गएर केही सेवा गर्न पाउँदा मलाई चाहिँ त्यसमा चाहिँ रियली म एकदम भाग्यमानी हुँ जस्तो मलाई लाग्यो। र साँच्चै भन्यो भने म झन्डै झन्डै एक महिना त्यो बेलामा एक महिना त्यहाँ बसेँ र त्यहाँ गएका पराकम्पनहरू र अर्को गएको भुइँचालोको पनि अनुभव गर्ने मौका मिल्यो। र साथसाथै त्यो बेलामा गर्नुपर्ने राहत वितरणहरू त्यो पनि हामीले धेरै गऱ्यौँ। र त्यो गर्दाखेरि हामीले धेरै ठाउँमा जाने मौका पनि पायौँ, यस्तो ठाउँहरूमा जाने मौका पायौँ सायदै त्यहाँ कहिले गइन्थ्यो होला। र त्यहाँ सादा वितरण गऱ्यौँ, राहतको सामानहरू वितरण गऱ्यौँ। त्यस्तै गरेर त्यहाँ धेरै हेल्थ क्याम्पहरू पनि हाम्रो भएको थियो। करिब करिब 23वटा हेल्थ क्याम्प एनआरएनले गरेका थिए। र त्यसमा चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ जाँदाखेरि हामीले देख्यौँ कि महिलाहरूको के अवस्था छ र बच्चाहरूको के अवस्था छ। कतिपय मानिसहरू चाहिँ घर भत्केपछि एक जोर जुन लुगा लगाएका थिए त्यही मात्रै लगाएर बाहिर निस्केका थिए। उनीहरूसँग केही पनि थिएन, खनेर पनि निकाल्ने केही सामानहरू केही पनि थिएन। र त्यति बेला हामीले महिला फोरमले चाहिँ एउटा के अभियान सुरु गऱ्यौँ भन्दाखेरि दसैँमा एटलिस्ट दसैँमा अलिकति खुसी दिन सक्छौँ कि हामीले भनेर एउटा गुन्यु चोलो तिजको टाइममा पैसाहरू सङ्कलन गरेर ती महिलाहरूलाई एक जोड लुगा दिने हामीले अभियान सुरु गऱ्यौँ। र मैले हेर्दाखेरि हामीले अहिले भर्खर कन्फरेन्सको, ग्लोबल कन्फरेन्सको अगाडि हामी नेपाल जाँदाखेरि ती कामहरू गर्न हामीलाई मौका पायो हामीले। र त्यो बेलामा हामी सिन्धुपाल्चोक, फेरि सिन्धुपाल्चोक गएर इचोक गाविसमा करिब 500 महिलाहरूको लागि एक जोर फरिया र सल वितरण गर्न पायौँ भने त्यस्तै गरिकन चेपाङ बस्तीमा गएर त्यहाँ चाहिँ नि खानाको लागि पनि केही सामान नहुँदाखेरि दसैँको अगाडि एक बोरा चामल, तेल, नुन र साथै साथै एक जोड लुगा हामीले त्यहाँ पनि वितरण गर्ने मौका पायौँ। र त्यस्तै गएर सल्लेरी, सोलु, ताप्तिङ गाविस त्यहाँ थुप्रै ठाउँमा सोलुमा गएर त्यहाँ पनि महिलाहरूको लागि हामीले चाहिँ नि लुङ्गी र सल दिने त्यस्तो मौका पायौँ। र त्यसको लागि म एनआरएन वुमेन फोरमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो अभियानलाई अगाडि बढाउनु भयो, पैसाहरू सङ्कलन गर्नुभयो र नेपाल पठाउनु भयो, जसले गर्दा हामीले त्यो गर्न मौका पायौँ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दा मेरो भूकम्पको एक्सपिरियन्स भनौँ, त्यो बेलामा चाहिँ हाम्रो 300 भन्दा बढी भोलिन्टियरहरू त्यहाँ आएका थिए भने हजारौँको सङ्ख्याबाट फन्ड कलेक्सन गर्नमा लागेका थिए। र त्यसमा चाहिँ एउटा एकदम खुसीको कुरा के थियो भन्दाखेरि त्यो 300 भोलिन्टियरहरूमा पनि 60-70% महिलाहरू थिए। त्यहाँ चाहिँ डक्टरहरू, नर्सेसहरू विभिन्न ठाउँबाट आएका थिए र उनीहरू त्यस्ता गाह्रो ठाउँमा गए जहाँ चाहिँ एकचोटि पनि डक्टरै नपुगेका ठाउँहरूमा 4-5 घन्टा हिँडेर त्यस्ता ठाउँहरूमा पुगेर हेल्थ क्याम्प गर्न सफल भएका थियौँ भने हजारौँ महिलाहरूले चाहिँ विभिन्न देशहरूमा, विभिन्न 70वटा देशहरूमा महिलाहरू लागेर विभिन्न प्रोग्रामहरू गरेर, च्यारिटी प्रोग्रामहरू गरेर फन्ड सङ्कलन गरेका थिए। र त्यसको लागि पनि म महिला संयोजकको हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एनआरएन फोरमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो एक्सपिरियन्स चाहिँ नि यस्तो एक्सपिरियन्स थियो, त्यो चाहिँ त्यसले चाहिँ सायदै हामीलाई नै आफैलाई नै चेन्ज गर्यो होला। र कतिपय कुराहरू हामीले विभिन्न अर्को ढङ्गले हेर्न थाल्यौँ, लाइफलाई नै अर्को ढङ्गले हेर्न थाल्यौँ। किन भन्दाखेरि दुःखमा सबैले एक दुःखमा र अर्को एउटा एकदम खुसीको कुरा त्यो जुन एकता थियो नेपालीहरूको बिचमा त्यो पनि देख्ने मौका पायौँ। र 20 वर्ष अगाडिको नेपाल जुन थियो जहाँ चाहिँ ढोका खुल्ला हुँदा पनि चोरी हुँदैन थियो, त्यो पनि देख्ने एउटा मौका पाएँ। त्यो कारणले गर्दा पनि एकदम खुसी, मतलब त्यो चाहिँ नि देख्दाखेरि हामी नेपालीहरू अझै पनि त्यही नेपालीहरू रहेछौँ भन्ने त्यो एउटा भावना आएको, त्यो पनि एकदम खुसीको कुरा हो।
हजुर, अब यो भुइँचालोले सिर्जना गरेको समस्याबाट उम्किन नपाउँदै अहिले यो आर्थिक नाकाबन्दीका कारणले नेपालमा जुन अति आवश्यक हरूको अभाव भएको भन्ने कुरा डाक्टरहरूले अथवा स्वास्थ्य मन्त्रालय मार्फत नै पनि सार्वजनिक भइरहेको छ, हैन? अब यो अवस्थामा महिलाहरू र बालबालिकाहरूमा स्वास्थ्य सम्बन्धी कस्ता समस्याहरू देखा पर्न सक्छन्, हैन? र यो चाहिँ नि यो के अरे यो कार्यक्रम सञ्चालनको हिसाबले के कस्ता कार्यक्रमहरू चाहिँ नि बढी आवश्यक पर्न जान्छ अथवा भनौँ न महिलाहरूले के के खालको स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्था रहन्छ होला?
यो जुन औषधि छैन त्यसमा मेनली चाहिँ बच्चाहरू र अलि उमेर भएका मानिसहरूलाई सबभन्दा ठुलो समस्या पर्छ, जो चाहिँ नि क्रोनिकल इलनेसेसहरू छन्, जस्तो जसको डायबिटिस जसमा इन्सुलिन पाइँदैन अथवा जसलाई चाहिँ नि ब्लड प्रेसरका डिजिजहरू छन्, विभिन्न जसले चाहिँ क्रोनिकल डिजिजहरू उनीहरूलाई चाहिँ एकदमै एफेक्ट गर्छ भने अर्को किसिमले हेर्ने हो भने बच्चाहरू जुन चाहिँ नि इम्युनिटी जसको विक हुन्छ उनीहरूको लागि औषधि नभएको खण्डमा जस्तै हैजाहरू लाग्ने त्यस्ता किसिमका औषधिहरू, इभन खोकी अथवा ब्रोन्काइटिस अथवा त्यस्ता टाइपका जुन इलनेसेसहरू हुन्छ त्यसले झनै असर पर्छ जस्तो मलाई लाग्छ। र साथै अहिले जाडो महिना आउँदैछ, तपाईँहरूलाई थाहा छँदैछ नेपालमा जाडोमा बिरामी पर्ने एकदमै धेरै मान्छेहरू बिरामी पनि पर्छन्। नेपालमा अब युरोपमा जस्तो हिटिङ सिस्टमहरूको केहीको पनि व्यवस्था छैन र साथसाथै अहिले त त्यो पनि सम्भव छैन, किन भन्दा न ग्यास छ, न पेट्रोल छ, न मट्टीतेल छ र दाउरा बालेर खाना मात्रै पाक्छ भने त्यो सबै समस्याहरूले गर्दा मैले हेर्दाखेरि यो डिजिजहरू, भाइरल इन्फेक्सनहरू झन् बढ्ने सम्भावनाहरू एकदम धेरै हामीले देखेका छौँ। र ती कारणहरूले गर्दाखेरि औषधिको अभावले गर्दा धेरै नै क्षति हुन सकिने सम्भावना छ। र साथसाथै अहिले त्यति मात्रै नभइकन बच्चाहरूको लागि हेर्नुहुन्छ भने एजुकेसनल इन्स्टिट्युसनहरू धेरै बन्द भएका छन्। बच्चाहरूको पढाइ अहिले हेर्नुहुन्छ भने हामी दसैँमा त्यहीँ थियौँ, हामीले आफै देखेका छौँ कस्तो अवस्था छ भनेर। अब एक किसिमले हेर्ने हो भने एजुकेसनल इन्स्टिट्युसनहरू सबै बन्द छ, अर्को किसिमले हेर्नुहुन्छ भने ग्यास खानाको पनि अभाव आउन थालिसकेको छ। ग्यास छैन, खाना पाक्दैन भन्दाखेरि ड्राई फुडमा कति बाँच्न सकिन्छ। यो अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने भूकम्पमा के गरेर एक हप्ताको लागि ड्राई फुड खाइन्थ्यो भने अब त महिना पनि अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अनि ती सबै कारण।
हजुर, त्यसो भए हजुरले भन्नुभयो बमोजिम चाहिँ नि हुने हो भने यो नाकाबन्दीले गर्दाखेरि नेपालका महिला र बालबालिकाहरूमा चाहिँ नि ठुलो स्वास्थ्य सङ्कट आउन सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ। र अहिले एनआरएनले यही कुरालाई एड्रेस गर्नको लागि जुन युरोपमा अर्थ सङ्कलन कार्य सुरु गरेको छ र त्यही सिलसिलामा अहिले यहाँ स्विजरल्यान्ड आउनुभएको छ र यहाँ स्विसवासी नेपालीहरूलाई अथवा युरोपमा बस्नुभएका नेपालीहरूलाई यस अभियानमा संलग्न हुन, सहयोग हुन यहाँ nepalswiss.com मार्फत आग्रह गर्न चाहनुहुन्छ?
हजुर, हामी चाहिँ यो अभियानलाई अगाडि बढाउन यहाँ होइन कि अहिलेको लागि यो भनेको एकदम इमर्जेन्सीको फन्ड मात्रै हो र मैले हेर्दाखेरि हामीले नेपाल सरकारलाई अलिकति घचघचाउनको लागि पनि यो गर्नुपर्ने अति नै आवश्यकता छ। नेपाल सरकारसँग फन्ड नभएको पनि होइन, नेपाल सरकारले गर्न नसक्ने पनि होइन र नेपाल सरकारको लागि यो पैसा भनेको धेरै रकम पनि होइन, तर पनि हामी एनआरएन जहिले पनि केही प्रब्लम हुने बित्तिकै तत्पर अगाडि बढ्ने भएकोले, हाम्रो जुन माया छ त्यो देखाउन चाहने भएकोले हामीले यो अभियानलाई अगाडि सारेका छौँ र मैले हेर्दाखेरि यसको रियाक्सन पक्कै पनि पोजिटिभ हुनेछ जस्तो मलाई लाग्छ। र त्यो देखिकन हामीले विदेशबाट त यस्तो गर्न सकिन्छ भने नेपाल सरकारले पनि गर्न सक्छ भनेर नेपाल सरकार अलिकति तातिने हो कि जस्तो पनि हामीले चाहिँ नि एउटा मेसेज दिनको लागि पनि हामीलाई यो गर्न एकदम जरुरी छ। र ह्युमेनिटेरियन क्राइसिस आफ्नो ठाउँमा छँदैछ, त्यसलाई त हामीले जहिले पनि सहयोग गर्न चाहन्छौँ र जहिले पनि सक्दो हामीले जहिले पनि सहयोग गरिराखेकै छौँ। बाढी जाँदाखेरि होस्, भूकम्प जाँदाखेरि होस्, ल्यान्डस्लाइडिङ हुँदा होस्, आगलागी हुँदाखेरि होस्, हरेकचोटि हामीले आफूले सक्दो सहयोग गरिराखेको छौँ र यो पालि पनि हामी पछाडि पर्ने छैनौँ, हामीले सहयोग गर्ने नै छौँ। र यसैको लागि हरेक नेपाली, हरेक एनआरएन जसले चाहिँ जहिले पनि आफ्नो अलिकति छाक काटेर भए पनि जुन सहयोग गर्दै आएका छन्, अहिले मात्रै होइन, दशौँ वर्षदेखि हामीले जुन सहयोग गर्दै आएको छौँ, फेरि एकचोटि फेरि गर्नको लागि म यहाँहरू सबैलाई आह्वान गर्छु। र साथै यसले गर्दाखेरि हामीले केही मानिसहरूको ज्यान पक्कै पनि बचाउँछ भन्ने म म पूर्ण विश्वास गर्न चाहन्छु। महिलाहरूको केसमा भन्नुभयो, हाम्रो युट्रस प्रोल्याप्सको जुन प्रोजेक्ट छ, हामीले त्यो गर्ने अहिले स्थितिमा छैनौँ होला। किन भन्दाखेरि त्योभन्दा धेरै गम्भीर समस्याहरू अहिले छन्। कतिपय मानिसहरू इभन एपेन्डिसाइट हुँदाखेरि 24 घन्टाभित्र गर्नुपर्ने अपरेसन गर्न नसकेर कोही मर्दै होलान्। हाम्रो ब्लड ब्याङ्कलाई हामीले ब्लड दिन चाहे तापनि, रगत दिन चाहे तापनि त्यहाँ ब्यागहरू छैनन् भन्दाखेरि त्यो रगतको अभावले मर्न सक्ने ती चान्सेसहरू छन्। यस्ता साना साना कुराहरू जुन चाहिँ नि हामीले हेर्दाखेरि पहिला केही पनि होइन जस्तो लाग्थ्यो, हामीले त्यसलाई ध्यान पनि दिँदैनथ्यौँ, ती अभावहरू अहिले नेपालमा देखा परेको छन्। र मैले चाहिँ नि फेरि पनि सबैजनालाई आग्रह गर्न चाहन्छु, त्यसको लागि हाम्रो ह्युम्यानिटेरियन क्राइसिसको अलिकति पनि सहयोग गर्न हामी सक्छौँ भने त्यसमा गरौँ। र साथसाथै नेपाल सरकारले चाहिँ नि टेबलमा बसेर जुन मेन इस्युजहरू हुन् होइन, त्यसलाई चाहिँ सल्भ गर्नलाई म नेपाल सरकारसँग पनि फेरि आह्वान गर्न चाहन्छु। त्यस्तै अहिले आन्दोलन गरिरहेको जुन पक्षहरू छन् त्यसलाई पनि हामीले इन्टरनली, हामी पोलिटिकली भित्र जान चाहँदैनौँ, त्यो हुँदाहुँदै पनि हामीले चाहिँ नि यो उहाँहरूलाई चाहिँ नि बसेर टेबल टक गरेर उहाँहरूको सबै के के विवाद छ त्यसलाई सुल्झाएर मान्छेहरूलाई चाहिँ यस्तो क्राइसिसबाट बचाउनको लागि म नेपाल सरकारसँग फेरि पनि सहयोग माग्न भन्न चाहन्छु।
तपाईँले नेपाल सरकारको विषय उठाउनुभयो। एनआरएनले जुन अर्थ सङ्कलनबाट जुन आर्थिक सङ्कलन गर्छ र त्यो रकमलाई नेपालमा पठाएर ग्रामीण भेगमा अथवा जुन ठाउँमा अति आवश्यक औषधिहरूको अभाव भइरहेको छ ती ठाउँहरूमा प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकारसँग कुनै समन्वयकारी भूमिका खेल्दै हुनुहुन्छ अथवा एनआरएनले कसरी चाहिँ नि नेपाल सरकारसँग मिलेर काम गर्ने सोच बनाएको छ? एकदम छोटोमा भनिदिनुहोस् होला।
यो नेपाल सरकारबाटै परराष्ट्र मन्त्रालयको थ्रुबाटै हामीलाई लिस्ट प्राप्त भएको थियो कुन कुन औषधि अहिले एकदमै अत्यन्त आवश्यक छ भनेर। र आज मात्रै ती औषधिहरूमध्येमा केही केही पार्ट औषधि चाहिँ नि हामीले नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। नेपाल सरकारको एउटा टिम बनेको छ जसले चाहिँ नि अति आवश्यक औषधिहरूको लिस्ट बनाएको छ र उहाँहरूले नि अहिले त्यो औषधिहरू कुन हस्पिटलमा कति चाहिन्छ भनेर उहाँहरूले नि वितरण गर्दै हुनुहुन्छ। यो हाम्रो र नेपाल सरकारको जोइन्ट भेन्चर जस्तै हो र हामीले नेपाल सरकारको थ्रुबाटै काम गरिरहेका छौँ।
हजुर, अहिले अर्थ सङ्कलनको सिलसिलामा स्विजरल्यान्डमा हुनुहुन्छ र स्विसवासी नेपालीहरू साथै युरोपवासी नेपालीहरूलाई nepalswiss.com मार्फत केही भन्न चाहनुहुन्छ कि?
म जहिले पनि यहाँ धेरैचोटि स्विजरल्यान्ड आइसकेको छु र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र Swiss.comलाई पनि म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। यहाँका सबै साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र हरेकचोटि आउँदाखेरि उहाँहरूले हामीलाई यस्तो राम्रो स्वागत गर्नुहुन्छ, त्यसको लागि एनसिसी स्विजरल्यान्ड लगायत एनआरएनए स्विजरल्यान्डलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र फेरि नेक्स्ट टाइम अर्कोचोटि आउँदाखेरि एकदम खुसीको माहौलमा आउन पाऊँ, एउटा चाडपर्वको माहौलमा आउन पाऊँ भने म त्यो चाहिँ नि अपेक्षा लिएर अहिले जान्छु। त्यस फेरि पनि तपाईँहरू सबैलाई फेरि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सपिलाजी, यहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु।